शुभ बिहानी भन्दै हजुरहरूको समक्ष यहाँनिर बहुभाषिक पाठशाला अगाडि आज पनि ड्रेन मर्मत सम्भारको काम छ। त्यही कारणले
84 पछाडि भन्दिनँ म, होइन, भन्दिनँ म, नहुन पनि सक्छ, नहुन पनि सक्छ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई समयको महत्त्व बुझौँ। हामी भन्छौँ समय मसँग छैन भन्छौँ, हामीसँग समय हुँदैन, समयमा हामी हुन्छौँ, समयमा हामी हुन्छौँ होइन। हामीसँग समय भए त म एक वर्ष दिइहाल्थेँ नि मर्न आँटेको मान्छेलाई, होइन।
हामी यो सकेरै जान्छौँ यो ड्रेन, यसमै अल्झेर पनि हुँदैन। यस्तो छ है साथीहरू, आमामामा आज खतरा छ श्रमदाताहरू, यस्तो साह्रो माहौल छ साथीहरू।
खाइसक्ने अरू खाइसक्ने यता खोलातिर जानु, खोलामा हामी यहाँ तपाईँको जाँदैछ हाम्रो सरोजको टिममा।
हामीले थोरै श्रमदाता भए पनि यहाँनिर ढुङ्गा टिप्नेमा 10 टिप पुऱ्यायौँ है साथीहरू। यसरी हामी यति श्रमदाता भए पनि यहाँनिर 10 टिप ढुङ्गा पुऱ्यायौँ।
सिङ्गे भाइको अगुवाईमा यहाँ खोलामा चाहिँ यहाँ ढुङ्गा टिप्ने कार्यक्रम भइरहेछ होइन।
ल
अब मिलन भाइ त तातिहाल्यो होइन, आएन पो रहेछ होइन। अब जे छ
होइन, मिलन भाइलाई मैले पनि जाउँ भनेको त नि,
खोइ त आएन रहेछ।
हो र।
अब तिम्रै अगुवाईमा चाहिँ अब कति ट्र्याक्टर, अहिले 5 ट्र्याक्टर भइसक्यो।
नमस्कार साथीहरू, आज पनि म शुभ बिहानी भन्दै हजुरहरूको समक्ष यहाँनिर बहुभाषिक पाठशाला अगाडि आज पनि ड्रेन मर्मत सम्भारको काम छ। त्यही कारणले म पनि उपस्थित भएको छु। अनि यहाँनिर आज चाहिँ अलिक छिटै आएर यहाँनिर भिडियो बनाउँदैछु साथीहरू। यसरी यस्तो छ यहाँको अवस्था, यसरी छ है साथीहरू। यहाँनिर अहिले यहाँनिर धमाधम श्रमदाताहरू आउनुहुँदैछ। यस्तो छ यहाँको चहलपहल अनि साउन्ड सिस्टम। यहाँनिर हाम्रो नवीन दाजु अनि यता श्रमदाताहरू धमाधम आउनुहुँदैछ। यस्तो छ हाम्रो नवीन दाजु, मर्निङ दाजु, सरोज, यसरी श्रमदाताहरू यसरी आउनुहुँदैछ।
सरोजको बाइक माथिल्लो साइडमा उता माथिल्लो साइडमा राखिदिनु होला, बाइकको सबै माथिल्लो साइडमा।
किसन श्रेष्ठ भन्ने भाइ आएको छ छैन? ल त्यो ब्यानर यता अगाडि ल्याउनु, त्यो उता साउने टोलको ब्यानर अगाडि ल्याउनु। देख्दैछु, no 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 talking please, no talking, no talking. मतिर हेर्नु है, मेरो आँखामा आँखा जुधाउनु होइन, सास मात्रै फेरि चक्कमन नै, चक्कमन नै, अझै चक्कमन नै भएको छैन, अझै चक्कमन नै भएको छैन, कोही बोल्दैछ अझै भएको छैन। नबोल्नु नबोल्नु दाइ, भरे म दिन्छु माइक, म बोलिसकेँ 2 घन्टा भएको, त्यसको गाला ढलान गर्छौँ। ध्यान दिउँ है सबैजनाले होइन। हामीले पुरा समय आज श्रम गर्छौँ। हाम्रो चाहिँ कस्तो देखिन्छ भने एकछिन श्रम गर्ने अनि फोटो सोटो खिच्ने त भन्दिनँ म, अनि गइहाल्ने भन्ने खालको। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। आज हामीले सक्नै पर्छ, आज हामीले सक्नै पर्छ, सक्नै पर्छ। 4 दिनमा हामीले ड्रेन बनाउनु पर्छ। म यहाँ सबैजनालाई यो अनुरोध गर्न चाहन्छु होइन, लास्ट समयसम्म बस्नुहोस्। लास्ट समयसम्म बस्ने कमान्डो टोली चाहिँ थोरै मात्रै हुन्छ क्या, पानी पर्छ क्या हो फेरि केही छैन, तर घाम पानीले रोक्दैन हामीलाई होइन। अब साह्रै भयो भने चाहिँ को त। ल अब ध्यान दिउँ, अब ध्यान दिउँ। त्यसो भएको कारणले गर्दाखेरि पुरा समय हामीले काम गर्छौँ। यहाँ मसँग सँगै धेरै पहिलादेखि श्रम गर्नेहरू होइन, धेरै पुराना श्रमदाताहरू पनि हुनुहुन्छ। म तपाईँहरूलाई लिडरसिप सिक्नका लागि अनुरोध गर्न चाहन्छु आज यहाँबाट। लिडरसिप समयमा आउँछ, लिडरसिपले जिम्मेवारी लिन्छ, लिडरसिप होइन लिडिङ। पुराना श्रमदाता भनेको नयाँ श्रमदाता जस्तो यसो सिक्नलाई आएको, एकछिन यसो सघाउनलाई आएको होइन। तपाईँहरूबाट मैले त्यो आशा गर्छु है। समयमा आउँछ, पुरा जिम्मेवारी वहनका साथ काम गर्छ त्यसले। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु, समयमा हामी आउने गरौँ। ढिलो भइराखेको छ, हेर्नु न, यतिखेर सकिसक्थ्यो होला, हामी ढिलो आएको कारणले ढिलो भइरहेको छ। त्यसले गर्दाखेरि मैले नयाँ श्रमदातालाई भनेको छैन, पुराना श्रमदाताहरू जो यो टी सर्ट लगाउँछन् होइन, यो टी सर्ट लगाउने पुराना श्रमदाताहरू, त्यसलाई मैले भनिराखेको छु, उहाँहरूलाई भनिराखेको छु कि समयमा हामी भेला हुने गरौँ। समय भनेको सबभन्दा ठुलो कुरो हो। हर्क साम्पाङ एउटा समय हो है। आजको 50 वर्ष पछाडि हर्क साम्पाङ हुँदैन यो धरतीमा, मरिसकेको हुन्छ है। 84 पछाडि भन्दिनँ म, होइन, भन्दिनँ म, नहुन पनि सक्छ, नहुन पनि सक्छ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई समयको महत्त्व बुझौँ। हामी भन्छौँ समय मसँग छैन भन्छौँ, हामीसँग समय हुँदैन, समयमा हामी हुन्छौँ, समयमा हामी हुन्छौँ होइन। हामीसँग समय भए त म एक वर्ष दिइहाल्थेँ नि मर्न आँटेको मान्छेलाई, होइन, हो कि न? 10 वर्ष थपिदिन्थेँ मेरो आमालाई है। तर समय मान्छेसँग हुँदैन, we don't have time. हामी समयमा हुन्छौँ, समयमा चाहिँ हामी हुन्छौँ। त्यसले गर्दाखेरि समयको महत्त्व नबुझ्ने मान्छे कहिले पनि सफल भएन। नेपाल पछि परेको यही कारणले गर्दा हो। 2 बजी बैठक राख्यो, 3 बजी सुरु हुन्छ है। एक्लैले बैठक बस्न सकिँदैन, अरूलाई पर्खिराख्दा 1 घन्टा ढिलो हुन्छ। समयको महत्त्व नबुझेको कारणले गर्दाखेरि आज चाइनाले हामीलाई 100 वर्ष छोडिसक्यो, हामीलाई गर्नु केही पनि छैन है, भात खानु पाए भइगयो है। त्यसले गर्दाखेरि इन्डियाले हामीलाई तपाईँको छैन 60-70 वर्ष छोडिसक्यो। समयको महत्त्व नबुझेको कारणले म सबैजनालाई भन्न चाहन्छु होइन, समयको महत्त्व अबदेखि हामीले बुझ्ने गरौँ। समयलाई न किन्न सकिन्छ, न रोक्न सकिन्छ, न छेक्न सकिन्छ, न फकाउन सकिन्छ, न मुद्दै लगाउन सकिन्छ होइन। मुद्दा लगाउनु पाए पनि त हुन्थ्यो। त्यसले गर्दाखेरि समयको महत्त्व हामी सबैले बुझ्नु जरुरी छ। विशेष गरी मैले यो कुरा चाहिँ पुराना श्रमदाताहरूलाई भनिराखेँ। अब तपाईँहरू लिडर बन्नुपर्छ। लिडर भनेको भाषण गर्ने मान्छेलाई लिडर भन्दैन हाम्रो श्रम सिद्धान्तले, काम गर्ने मान्छेलाई मात्रै लिडर भन्छ। कुरा बुझ्नुभयो नि? र काम त हामीले घरमा पनि गरेका छौँ त भनेर भन्नु होला। घरमा गर्ने काम, आफ्नो पेटको लागि गर्ने काम र देशको लागि गर्ने काममा फरक छ। पेटको लागि त चरा मुसाले पनि गरिरहेछ नि, कमिलाले पेटकै लागि गरे हो होइन। तर हामी चेतनशील प्राणी है, हामी सचेत प्राणी, हामीले देशका लागि पनि श्रम गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब पुराना श्रमदानलाई हामी अब दिन के अरे दिनै त भन्दिनँ, जो हप्ताको 3-4 चोटि श्रमदान गरिराखेकै छौँ। तर श्रमदान नगर्नेहरूले पनि होइन, म भन्न चाहन्छु हप्ताको 6 दिन तपाईँको पेटको लागि गरे पनि एक दिन चाहिँ देशको लागि गर्नु न तपाईँले होइन। अनि हेर्नुहोस् न देशको विकास कसरी हुँदो रहेछ। 4 दिनमा कुनै तपाईँको चाहिँ ठेकदारले ड्रेन बनाउन सक्थ्यो? सक्छ है? 4 दिनमा, मात्र 4 दिनमा। किनभने समय हामीलाई छैन नि त, समय छैन क्या होइन। म 1000 वर्षको आयु लिएर आएको भएदेखि यत्रो हतार पनि गर्दिनँ फेरि, म पनि मरणशील मान्छे हो होइन। एक दिन म मरेर जान्छु, तपाईँहरू सबै मान्छे मरेर जानुहुन्छ। त्यो मर्नुभन्दा पहिला होइन हामीलाई हाम्रो भविष्यले नथुकोस्, हाम्रो भविष्यले नथुकोस् भनेको चाहिँ हाम्रो छोराछोरीले हामीलाई नथुकुन्, यिनीहरूले केही गरेन मेरो बाउबाजेले होइन भन्ने किसिमले हामीले नथुकुन्। हामी हाम्रो बाजे पुर्खाको चाहिँ इतिहास पढेर के छौँ भन्दाखेरि गर्व गर्छौँ नि। सबैले सुनौँ है, बुझौँ किन गर्व गर्छौँ थाहा छ? हाम्रो बाउबाजेले कोदाली कुटुम्ब थिएन होला त्यतिखेर, ढुङ्गाले के केले तपाईँको छैन बिराई बिराई लेकदेखि बेसीसम्म, बेसीदेखि लेकसम्म बारी र खेत बिराइदिएको कारणले हामीले जिउ पाल्यौँ, हो कि होइन? त्यत्रो श्रम गरेका छौँ न हामीले अहिले। छौँ। एकछिन यसो काम गऱ्यौँ भने यति स्वार्थी र यति अल्छी भइयो जसको नतिजा देश डुबिरहेको होइन। हामीले दुःख गर्नुपर्छ ताकि हाम्रो तपाईँको छोराछोरीले पनि हामी माथि गर्व गरून् न।
सही हो यो कुरा।
धन त थियो, ए यो अल्छीहरू थियो, मेरो बाउ थियो अल्छी थियो, स्वार्थी थियो मेरो बाजे अल्छी है, महाको अल्छी गया, दिनभरि क्यारमबोर्ड खेल्ने होइन, नहुने नहुने कुरा मात्रै गर्ने भन्ने किसिमले हाम्रो भविष्यले हामीलाई नथुकोस्।
नथुकोस्, म त्यो भन्न चाहन्छु। भविष्यले थुक्ने स्थितिमा हामी पुग्नु हुँदैन, भविष्यले हामीले थुक्नेछ नत्र। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु है, हामी तपाईँ मिलेर अब यो देशलाई झुरुक्कै उठाउँछौँ। त्यो तागत तपाईँको हातमा हुनु जरुरी छ। त्यो तपाईँको चाहिँ छातीभित्र यो देशको माया हुनु जरुरी छ। भाषण भन्नु होला, यो त भाषण होइन, यो भाषण हो र होइन, भाषण होइन, यो भनेको चेतनाको कुरा हो है। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी त्यो तपाईँको चाहिँ उत्साहका साथ काम गर्छौँ। यहाँ तपाईँलाई हर्क साम्पाङले बोलायो जाउँ भन्यो अथवा साथीले जाउँ भनेर आएको होइन। तपाईँहरू मेरो लागि किन आउनु पर्यो? यो देशको लागि आएको। यसरी बुझ्नु जरुरी छ है। म सबैजनालाई भन्न चाहन्छु, देश धेरै पछि परिसक्यो। 30 खर्ब जति चाहिँ ऋणमा हामी डुबिसकेका छौँ। त्यसले गर्दाखेरि श्रमदान गर्नु परेको होइन। एडिबीबाट लोन लिएर बजेटबाट बनाउँदा भइहाल्थ्यो नि भनेर मलाई नसिकाउनु। तपाईँहरूले होइन, यहाँ मिडियामा भन्दैछु विरोधीलाई क्या, विरोधीलाई नसिकाउनु मलाई होइन। हामी त्यस्तो धरती बनाउँछौँ। यो अब वर्षाको समयमा लिची र आँप रोपौँ, यतैभरि लिची र आँप रोपौँ। फलेपछि कसले खान्छ भने टेन्सन नलिनु, जसले खान्छ खाओस् है, जसले खान्छ खाओस्। चराले खान्छ भने पनि खाओस्, किराले खान्छ भने पनि खाओस्, त्यो हो नि त प्राणी हो नि त, होइन र? हो, बाँदरले खान्छ भने पनि खाओस्, जसले खान्छ किरा फट्याङ्ग्रा जसले खान्छ खाओस्। रोपेर यो धरतीलाई फलाउने र फुलाउने जिम्मा हामीले लिनुपर्छ। म त्यो भन्न चाहन्छु है। बाटैभरि फुल रोपौँ, ए त्यो त कसले टिपेर लैजान्छ, लैजाओस् न त बिचरा, लैजाओस् है, लैजाओस् न, के को टेन्सन लिने? तपाईँ हामी जन्मेका छौँ यो धरतीमा सृष्टि गर्नका लागि, यो धरतीलाई फलाउनका लागि, फुलाउनका लागि हामी जन्मेका छौँ। त्यो जोस र जाँगर, त्यो चेतना तपाईँसँग छ? म सोध्न चाहन्छु है, त्यस्तो धरती बनाउनुपर्छ। कतिले भन्छ भिजन छैन, भिजन छैन भन्छ। मैले फुलै फुल रोपेको ठाउँमा झन्डा रोप्नु चाहिँ भिजन अरे। के भन्नु, त्यही भन्दा धेरै केही भन्नु छ है? म तपाईँहरूलाई भन्न चाहन्छु, प्रत्येक घरमा थोरैमा पनि 2-3 बोट खोर्सानी रोप्नु। खोर्सानी सकिँदा बजार नजानु, करेसा बारी जानु। कुरा बुझ्नुभयो नि? भोक लाग्दा बजार धारा हुन्छ, भोक लाग्दा करेसा बारी र जङ्गल धाउने त्यो धरती तपाईँ हामीले बनाउने कि नबनाउने? त्यसरी उत्पादनमा जोडिनुपर्छ। तपाईँहरूलाई लाग्ला यो श्रमदान यसो चाहिँ एउटा ढुङ्गा बोक्ने रहेछ, एउटा त गीतमा नाच्ने रहेछ, होइन, त्यो त्यति मात्रै होइन, त्यति मात्रै होइन। यहाँ म देख्दैछु चाहिँ तपाईँको देशका भविष्य विदेश जानका लागि रेडी ट्रेनिङ सेन्टरबाट आउनुभएको छ है। नजाओस् भने के गरोस् त युवाले, बेरोजगार हुन्छ, भरे अर्को एउटा पार्टीको झोला बोक्छ, खतम हुन्छ। बरु त्योभन्दा भर्ती लागेर जानु, भर्ती लागेर जानु भाइ भान्जाहरू, म त भन्न चाहन्छु। तर भर्ती लागेर गए पनि होइन, देशका लागि सहयोग गर्नु। आज सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि चाहिँ यो माथि डाँडा देख्दै हुनुहुन्छ, चिन्डो डाँडा, त्यहाँ सहयोग युकेबाट धेरै आएको छ होइन। हाम्रो चाहिँ मामाहरू, हाम्रा काकाहरू भर्ती नलाग्नु भएको भए तपाईँको चाहिँ त्यो पनि आउँदैन थियो। यहाँ बसेको भए त त्यही एउटा पार्टीको झोला
मेयर साहबको ब्रिफिङ दह्रो हुँदैछ साथीहरू, यसरी अहिले पुरा भयो।
नयाँ मेरै होला, लुगा लुगा है। नेता भनेको त यसरी हिँड्नुपर्छ है। म एक दिन यो श्रमदानको टी-सर्ट प्रचण्डलाई पनि तपाईँको चाहिँ उपहार दिनु पर्यो भन्दैछु, केपी ओली र शेरबहादुर देउवालाई पनि उपहार दिनु पर्यो भन्दैछु। लाउँछन् कि लाउँदैनन् खोइ त, यहाँ मेरो अनुहार देखेर चाहिँ नलाउँदैनन् होला, उहाँहरूकै आफ्नो अनुहार लेख्दा।
श्रमको गाना हुँदैछ है साथीहरू। हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ सेवारो, सबै मिली बनाऊ यो देश।
नलजाइकन गाउनुहोस्, देशका लागि गाउनुहोस्, देशलाई सम्झेर गाउनुहोस्, अरू कसैलाई नसम्झनुहोस्।
श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। मेयर साहबको ब्रिफिङ पछि हामी खाजा अब यहाँनिर खाजा पानी गर्छौँ साथीहरू। यसरी सबैजना यहाँनिर यसरी खाजा खानु हुँदैछ साथीहरू। अनि त्यसपछि मात्र हामी श्रममा जान्छौँ काम गर्नु। धमाधम साथीहरू आज यहाँनिर यहाँ ड्रेन बनाउनेमा श्रमदान हुँदैछ साथीहरू। यस्तो छ यहाँनिर, यस्तो यहाँ श्रमदाताहरूको बाक्लो उपस्थिति यस्तो छ है साथीहरू। यहाँनिर मेरो दाजु सरोज दाजु पनि अघि आउनुभएको रहेछ यता साथी। अनि दाइ अघि हो हाम्रो भाउजू रेडीमा हो तपाईँ यहाँ मसला। लु मामा नमस्कार, कतिखेर आउनुभयो? ए ल, अब श्रम गर्नुपर्छ। लु साथीहरू यो के हो त लु भन्नुहोस् तपाईँहरू नै। यहाँनिर यस्तो बाक्लो श्रमदाताहरूको उपस्थिति छ आज। आज चाहिँ हामी यो सकेरै जान्छौँ यो ड्रेन, यसमै अल्झेर पनि हुँदैन। यस्तो छ है साथीहरू। आमामामा आज खतरा छ श्रमदाताहरू, यस्तो साह्रो माहौल छ साथीहरू, बाक्लो। यहाँनिर आज श्रमदाताहरूको बाक्लो उपस्थिति छ। यहाँनिर श्रमदाताहरू भव्य रूपमा उपस्थित हुनुभएको छ आज। यस्तो छ है।
यो देशको तपाईँको क्रान्ति, विकासको क्रान्ति नै।
यसो के भयो यहाँनिर लु हेर्नुहोस् साथीहरू, खतरा श्रमदाताहरू छ यहाँनिर आज, बाक्लो उपस्थिति यहाँनिर श्रमदाताहरूको। आज चाहिँ खासमा दुईटा काम भयो हाम्रो साथीहरू। एक ठाउँ त्यहाँनिर ड्रेनमा, त्यहाँ ड्रेनमा हातेमालो ढुङ्गा मसला गिटी हातेमालो थियो, त्यहाँ नअटेर श्रमदाताहरू बढी भएको कारणले अनि कोही श्रमदाताहरू चाहिँ यता ढुङ्गा टिप्नलाई यहाँनिर पठाउनु भएको छ। यहाँ हामी ढुङ्गा कलेक्सनमा छौँ होइन दाजु?
आज सिङ्गे भाइको अगुवाईमा यहाँ खोलामा चाहिँ यहाँ ढुङ्गा टिप्ने कार्यक्रम भइरहेछ होइन।
ल
अब मिलन भाइलाई ताप दिइहाल्यो होइन, आएन पो रहेछ होइन। अब जे छ यहाँ
होइन, मिलन भाइलाई मैले पनि जाउँ भनेको त नि,
खोइ त आएन रहेछ।
हो र?
अब तिम्रै अगुवाईमा चाहिँ अब कति ट्र्याक्टर, अहिले 5 ट्र्याक्टर भइसक्यो, अब 10 ट्र्याक्टरको टार्गेट चाहिँ छ होइन।
अँ 5 ट्र्याक्टर।
ढुङ्गा पनि छैन है।
अँ
त्यही हो, अब त्यही हो भाइ।
ल अब यसरी हामी ढुङ्गा कलेक्सन गर्दैछौँ।
के गर्नु त अब?
ढुङ्गा त यहीँ यही ठाउँबाट कति ट्र्याक्टर ओसारिसक्यौँ, तर पनि यहाँ हामीले शिला खोज्दैछौँ है साथीहरू। अहिले ढुङ्गाको शिला भइरहेछ। ढुङ्गा अहिले हामीले यहाँनिर सम्म बनाइदिएका छौँ, एउटा पनि ढुङ्गा छैन यहाँनिर, यसरी टिपेका छौँ। तर यो ढुङ्गा हामीले बेच्नुको लागि होइन, यहीँ धरानकै विकासको लागि, ड्रेनहरू निर्माणको लागि अनि तपाईँको गेबिन बनाउनको लागि युज गर्दैछौँ साथीहरू। लु यसरी श्रमदाताहरूले खाना खानु हुँदैछ साथीहरू। यस्तो छ आज।
अझ धेरै बाक्लो चहल पहल छ श्रमदाताहरूको। यसरी सबैजना बसेर मिलेर खाना खानु हुँदैछ साथी। अहिले खानाको टोली यता सर्नु भएको हो? ल ठिक छ। खै तिनीहरू भएको छ है श्रमदानमा साथीहरू, हेर्नुहोस्। विदेशी नागरिक यसरी आउनु भएको छ हाम्रो श्रमदानको लागि।
तपाईँहरू खाइसक्ने जति गरिदिनु होला अरूलाई है, तपाईँले तयारी गर्नु होला।
विदेशी नागरिक पनि श्रमदानमा आउनु भएको छ
खाइसक्ने अरू खाइसक्ने यता खोलातिर जानु, खोलामा हामी यहाँ तपाईँहरू जाँदैछ। हाम्रो सरोजको टिममा, सरोज भाइको टिम, सरोज भाइको टिम छ, यता तलतिर जानु होला। जानु न, तपाईँ जानु न, तपाईँ उतै जानु, उतै जानु न तपाईँ।
साथीहरू। यहाँनिर हामी ढुङ्गा टिपेर ट्र्याक्टरलाई पठाइदिएर अनि यसरी रमाइलो रमाइलो गर्दै बसिरहेछौँ हामी सबैजना। यसरी आमाहरू रमाइलो गर्नुहुँदैछ साथीहरू। दाइ कति टिप भरि मरे हामीले?
अहिलेसम्म 6 टिप भयो।
ए 6 टिप भइ मरे साथीहरू।
मान्छे यति थोरैले।
मान्छे थोरै छ, यति थोरै श्रमदाता भए पनि हामीले 6 टिप ट्र्याक्टर भरेर पठाइसक्यौँ साथीहरू।
सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई।
यसरी रमाइलो हुँदैछ साथीहरू। हामी रमाइलो तरिकाले आज मौसम पनि यस्तो रमाइलो छ साथीहरू, घाम पनि लागेन, मजाले यसरी धुम्मेको छ। हामी श्रमदाताहरू यसरी रमाइलो गरेर यहाँनिर ढुङ्गा उठाउँदैछौँ। यस्तो छ है साथीहरू। यसरी धमाधम हामी यहाँनिर ढुङ्गा टिप्दैछौँ साथीहरू।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
हामीले थोरै श्रमदाता भए पनि यहाँनिर ढुङ्गा टिप्नेमा 10 टिप पुऱ्यायौँ है साथीहरू। यसरी हामी यति श्रमदाता भए पनि यहाँनिर 10 टिप ढुङ्गा पुऱ्यायौँ। यस्तो छ।
भाइ 11 हुन्छ। ए
यो 111 हो। ल अहिले फेरि घोप्टाउनु पर्छ है तल। ल हस् त साथीहरू, सिंह भ्लगलाई मन पराइदिनु हुन भन्ने म आशा गर्दै